नमस्ते, Nepal न्युजको Nepal खबरमा स्वागत छ। म Lokendra शाही। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ सत्यताको बिगुल, कला प्रतिभा अनि सजग र सिर्जनाको साझा फुलबारी Nepal news. Internet अनलाइनको पहुँचद्वारा संसारभर प्रसारण भइरहेको Nepal न्युजमा आज अलि फरकै video सामग्री प्रस्तुत गर्दैछौँ। भारतमा एक छुट्टै अभियान सञ्चालन भएको छ। कस्तो अभियान हो भन्ने कुरा भिडियोमा देखाउँदैछु। कृपया पुरै video हेरेर साथ दिनुहोला। तपाईँको अपार मायाको कमी त कहिले हुने छैन, त्यसैले मनैदेखि like गरिदिनुहोला। यदि पहिलोचोटि Nepal news हेर्दै हुनुहुन्छ भने एकपटक subscribe गर्न नभुल्नुहोला। अनि Nepal न्युजबाट प्रसारण हुने हरेक नयाँ video पहिला हेर्नको लागि बेल आइकन पनि थिच्नुहोला। तपाईँको सही विचार कमेन्टमा लेख्नुहोला। Video share गरेर देशका कुना कुना हुँदै संसारभरिका Nepali दाजुभाइ दिदीबहिनीहरूसम्म पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने विश्वास गरेका छौँ। नेपालका लागि Nepali भारत भन्ने मूल नाराका साथ भ्रष्टाचार विरोधी अभियान Nepal लगायत भारतका विभिन्न सहरहरूमा सञ्चालन भएको छ। भारतको Mumbai लगायत विभिन्न सहरहरूमा समिति विस्तार हुने क्रममा November 14 तारिक पुना जिल्ला समिति गठन भएको कुरा Nepal न्युजलाई जानकारी भएको छ। जसमा अध्यक्षमा Krishna अधिकारी, उपाध्यक्षमा Hema Jaishi, Bharat शाही, सचिव Ram Pariyar, कोषाध्यक्ष सहसचिव सहकोषाध्यक्ष नवीन Rimal, Ram Vishwakarma लगायतका अन्य सदस्यहरू र सल्लाहकारहरूमा नेत्र शाही र Krishna Joshi रहेका छन्। Nepali दाजुभाइ दिदीबहिनीहरूको बाक्लो उपस्थितिका साथ उल्लासमय वातावरणका साथ नेपालका लागि Nepali भारत पुना जिल्ला समिति गठन भएको कुरा Virendra शाही विश्वासले बताएका छन्। कठिन परिस्थितिको सामना गर्दै निरन्तर देश र जनताको हितको लागि भ्रष्टाचार विरोधी अभियानमा सङ्घर्ष गरिरहेका Gyanendra शाही आउँदो December महिनाको अन्तिमतिर भारत आउने कुरा स्रोतले जनाएको छ। प्रवासी Nepali दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट तथा केही प्रशिक्षण दिनका लागि Gyanendra शाही भारत आउने कुरा उक्त समितिका विश्वास शाहीले जानकारी दिनुभयो। Gyanendra शाही भारत किन आउँदैछन् त? नेपालका लागि Nepali अभियान भारतमा सञ्चालन गर्नुको खास कारण के हो त? यो विषयमा हामी Virendra शाही विश्वाससँगको अन्तर्वार्ता लिएर अर्को भिडियोमा उपस्थित हुनेछौँ। धन्यवाद। निरन्तर Nepal न्युजको साथमै रहनुहोला। धन्यवाद।